मलाई म के भन्दाखेरि चाहिँ नि इङ्ग्लिस बोल्नु नआएको हेर्नु।
The people जस्तो हामीलाई स्टेयर गर्छ, लाइक भेरी अनकम्फर्टेबल हुन्छ नि, कोहीसँग बोल्यो भने पनि हामीलाई फलो गर्ने, लाइक क्रिप्सहरू हुन्छ नि।
And I came to Siliguri and people are a little narrow-minded.
तपाईँको लेभल अब
हाई छ भए चाहिँ।
हाई छ भने ठिकै छ है, तर अलिक बुझ्नुहुन्छ नि।
लाइक किडन्यापिङ, रेपिङ, मोलेस्टेसन
त्यस्तोहरू हुन्छ, त्यस्तो सुनिबस्छ होला तपाईँहरू है?
सुनिबस्छु।
Welcome back to my new vlog र फेरि पनि हाम्रो सबै सोम्पे जनतालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा है। र आज चाहिँ म फाइनली यहाँ घुम्दै डुल्दै है सिटी सेन्टर आइपुगिसकेको छु। र यहाँनिर चाहिँ है मलाई प्रायः अब यताको बङ्गाली पिपलहरूसँग होइन अन्त अलिकति प्रब्लम हुन्छ बोल्नु लागि मलाई होइन। अब म उहाँहरूसँग राम्ररी इन्टरेक्ट गर्नु सक्दिनँ होइन, तर पनि है म जति पनि यहाँ नेपाली दाजुभाइ बहिनीहरू भेट्छु होइन, उहाँहरूलाई चाहिँ सोध्नेवाला छु कि how is your life going on in Sila होइन, सिलगढीमा तपाईँहरूको लाइफ कस्तो छ क्या हुन्छ नि, अब कतिको सफर गर्नुपर्छ, कतिको साह्रो छ होइन, त्यो अब बाँच्न लागि के गर्छ के कसो होइन, हल्का म इन्टरभ्यू टाइपको गर्नेवाला छु है। र आज फेरि मसँग यहाँनिर जर्ज लेप्चा छ है। सो हामी चाहिँ यहाँ सिटी सेन्टर घुमिसक्यौँ, अब चाहिँ यहाँनिर गएर मान्छेहरूसँग इन्टरेक्सन गर्दै जानेवाला छौँ। सो let's go. म यहाँ फर्स्ट यहाँनिर दुई तिनजना आउँदैछ, अनै राखेँ भिडियो अनै राखेँ। एक्सक्युज मी, तपाईँहरूसँग सानो भिडियो बनाउँदा हुन्छ? नेपाली बुझ्नुहुन्छ? ए तपाईँहरू नेपाली हुनुहुन्छ? कहाँको हुनुहुन्छ तपाईँ?
I am from Shillong originally.
Shillong?
Yeah.
यहाँ बस्नुहुन्छ?
Yeah, it's been 6 years.
Are you Nepali?
Yes.
Nepali. तपाईँको यहाँ
Half Gurung, half Chetri, so I don't look like one.
ए तपाईँको होइन टोन अर्कै रहेछ नि त।
Oh, yeah, because I come from Shillong, so it's like more of a northeastern tone, I think.
English त खतरा बोलिदिँदो रहेछ साथी। अन्त यता के गर्नुहुन्छ तपाईँ?
अहिले I'm just I'm sorry, I'm just a little nervous.
अहिले?
अहिले चाहिँ I'm doing my thing. I'm studying for competitive exams. So मेरो graduation तुर्यो. I did my bachelor's in
So how is your life going on in Siliguri? Actually, I'm from Kalimpong, no? I've been here today, so that's why I'm मलाई म के भन्दाखेरि चाहिँ नि इङ्ग्लिस बोल्नु नआएको हेर्नु। एक्चुली म होइन हाम्रो नेपाली पिपलहरूको होइन हुन्छ नि यता सिलगढीमा लाइफ कस्तो गइरहेको छ, कतिको हार्स छ त्यसमा क्या त त्यो सोध्दै सोध्दै आएको थिएँ होइन। सो त्यही भएर तपाईँलाई फर्स्ट देखेर तपाईँलाई सोधेको नि अन्त। सो कतिको डिफिकल्ट छ होला?
I like difficult. My Nepali is not that great, but yeah, it was a little difficult initially because Shillong but आउँदाखेरि चाहिँ it's very different and like people are very broad-minded out there, and then I came to Siliguri and people are a little narrow-minded.
Yeah, you
So that was, I think, a bit of a difference. And then the weather, of course, it's very त्यहाँ त चिसो थियो, यता त so humid and like
Very hot. म यहाँ पाक्ला जस्तो भइसक्यो आज आएको कि। Okay, anyways, thank you so much. What's your name?
Yeah, my name is Ekta.
Ekta.
Nice to meet you.
YouTuber हुनुको फाइदा है, राम्रो राम्रो केटीहरूसँग बोल्नु पाउँछ हो। अब नम्बर त माग्नु भएन ल। सो एनिवेज thank you है।
Yeah, thank you, thank you.
so सुन्नु न, के भन्छ युट्युबमा हाल्दा के हुँदैन होला है?
Oh,
ओके।
के हो च्यानलको नाम?
सोम्पे। SOMPAY।
Sombe.
Sompe.
Sompe.
Means friend.
Friend. Oh.
In Nepali.
Oh, really?
Yeah, के भन्छ
नेपाली त आउँछ नि मलाई त्यस्तो।
फक ल्याङ्ग्वेज भनौँ न, रफ ल्याङ्ग्वेज। सोम हे सोम हे Yeah, Sompe.
Eh, okay. I know Som, but I didn't know Sombe. Okay.
Okay, thank you.
Yeah, nice to meet you guys.
Okay. हामी नेपालीहरूलाई चाहिँ नि यता सिलगढीमा क्या अब सर्भाइभ गर्नु लागि कतिको साह्रो पर्छ भन्ने खालको कुराहरू मात्रै सोध्दै आएको थिएँ होइन। सो एनिवेज तपाईँ भनिदिनुहोस् न।
साह्रो त अब आफ्नो उपर डिपेन्ड गर्छ त्यो है।
हजुर।
अगर तपाईँको लेभल अब
हाई छ भए चाहिँ।
हाई छ भने ठिकै छ है, तर अलिक बुझ्नुहुन्छ नि।
हजुर, अलिक लो स्ट्यान्डर्डकोहरूलाई होइन, गाउँ बस्तीकोहरूलाई चाहिँ अलिक साह्रै छ यता आएर।
अलिक गाह्रै छ। गाह्रो छ है। अलिक यताउता ट्राभलको लागि पनि बहुत प्रब्लम छ यता, किनकि अलिक त्यो हुन्छ नि ट्राभलमा, मतलब गाडीहरूतिर अलिक
हजुर, यता हामी नि के भन्छ तपाईँको कुरा काटेँ कि नेपालीहरूलाई डग्छ यता?
नै, त्यस्तो नै, त्यस्तो छैन, त्यस्तो छैन।
मतलब थिचोमिचो गर्छ? छैन है?
त्यस्तो छैन है। त्यो त्यस्तो गर्नु पनि हुँदैन आफूले, त्यस्तो हुनु पनि हुँदैन।
आफ्नो जग्गामा उहाँहरू आयो भए उहाँहरूलाई पनि गर्नु हुँदैन। खासमा चाहिँ क्या ह्युमेनिटी is equal भन्ने खालको कुरा हुन्छ नि। तपाईँ घर चाहिँ कहाँ हो खासमा?
मेरो घर खासैमा त म अरुणाचलबाट हो।
हजुर।
अरुणाचलमा यता एजुकेसनको लागि, कलेजको लागि आएको हो।
Okay, thank you so much brother. Nepali मजाले बोल्नु हुँदो रहेछ।
Okay, thank you.
हुन्छ। एक्सक्युज मी दी, तपाईँहरूसँग सानो भिडियो बनाउँदा हुन्छ? आउनुहोस् न।
Taking vlogs?
Yeah.
Sorry, I'm late.
यताकोहरूसँग चाहिँ होइन हामी नेपालीहरूलाई चाहिँ हिन्दीमा अलिक अप्ठ्यारो हुन्छ नि त होइन, साह्रो पर्छ इन्टरेक्ट गर्नु। सो नेपाली त ब्ल्याङ्क कि ब्ल्याङ्क हो होइन। सो एनिवेज है, अन्त खासमा चाहिँ म कालिम्पोङबाट आएको आज होइन।
Yeah.
र खासमा चाहिँ हामी नेपालीहरूलाई चाहिँ नि यहाँ सिलगढीमा सर्भाइभ गर्नु कतिको साह्रो पर्छ भन्ने खालको त्यही कुराहरू सोध्दै आएको थिएँ।
ए okay, like it's very uncomfortable क्या अब यतानिर यताको जस्तो लाइफ कल्चर हुन्छ। Like I am not really from Siliguri, I am from Gangtok, Sikkim.
हजुर।
म हिल्सबाट बिलङ गर्छु। अन्त यतानिर आउँदा चाहिँ लाइक भेरी बोर्डम क्या, the people जस्तो हामीलाई स्टेयर गर्छ, लाइक भेरी अनकम्फर्टेबल हुन्छ नि, कोहीसँग बोल्यो भने पनि हामीलाई फलो गर्ने लाइक क्रिप्सहरू हुन्छ नि।
हजुर।
You know about Sikkim, Sikkim is very safe place, but यतानिर आएपछि चाहिँ बुझ्यो क्या मान्छे कस्तो हुँदो रहेछ भनेर आउटर वर्ल्डतिर, लाइक किडन्यापिङ, रेपिङ, मोलेस्टेसन हुन्छ नि।
हजुर। हजुर। त्यस्तोहरू हुन्छ, त्यस्तो सुनिबस्छ होला तपाईँहरू है?
या सुनिबस्छु, because सिक्किममा यस्तो नर्मल कुरा होइन।
हजुर।
यतानिर चाहिँ नर्मल क्या, छोटो लुगा लगायो भने, even I'm wearing short dress right now होइन, अब निस्किँदा धरी पनि यस्तो बेसी अनकम्फर्टेबल पारिदिन्छ कि हामीले कुछ क्राइम गरेर हुन्छ नि, नाङ्गै हिँडेको जस्तो फिल हुन्छ। So it's very difficult to stay in Siliguri क्या।
यहाँ हुन्छ नि। अन्त यहाँनिर नि सिलगढीमा लाइक हुन्छ नि लोवर क्लास पिपलहरू हुन्छ नि, मिडल क्लासहरू, उहाँहरू सर्भाइभ गर्नु कतिको साह्रो होला?
या लाइक मलाई चाहिँ लाग्छ कि यतानिर मान्छेहरूलाई जो लोवर क्लास हुन्छ उनीहरूलाई पुरा साह्रो पर्छ यतानिर डे टु डे लाइफमा उयो गर्नु, because it's very expensive here.
या
मान्छेहरूले सक्दैन डेली डेली अफोर्ड गर्नु, लाइक खाएको लुगादेखिको लिएर यतानिर फेयर्सहरूदेखिको लिएर।
अटो नेपालीहरूलाई फेरि पुरा डक्छ होला है?
या ढोक्छ ढोक्छ, त्यो चाहिँ हो, because हामीलाई चाहिँ यस्तो पाराले हेर्छ जहाँनिर चाहिँ हामी के अर्थको नै होइन, डिफ्रेन्ट प्लानेटबाट आएर बस्छ नि, होस्तै गर्छ। लाइक हुन्छ नि, हामीलाई जज गर्छ, लाइक तिम्रो आँखा चिङ्की, मोमो, म्यागी, लाइक हुन्छ नि कि हो जस्तो फिल हुन्छ। सो it's like कि मलाई चाहिँ कस्तो लाग्दैछ भन्दाखेरि चाहिँ नि, म यता आएर चाहिँ नि प्लानेट अर्थमा चाहिँ होइन, मर्क्युरी भेनसतिर आएर बसेको जस्तो फिल हुँदैछ मलाई चाहिँ।
Anyways thank you so much है। हामीलाई चाहिँ यहाँनिर एउटा गार्डले उहाँहरूले रोक्नु भन्दैछ। सो गाइस चाहिँ यहाँनिर चाहिँ भिडियो बनाउनुहरू पनि पुरै पर्मिसन लिनु पर्दो रहेछ हो। यहाँ हाम्रो मैले भर्खर यहाँ गार्डसँग कुरा गरेँ, त्यसपछि चाहिँ अब अहिले रोकिरहेको छु होइन, यहाँ उहाँ सिनियर गार्डलाई कल गर्दैछ होइन। सो त्यही भएर अब एकछिन पर्खिनु के हुन्छ, अब रेस्पोन्स के आउँछ, अब के गर्नु, अरू अप्सनै छैन। सो यहाँनिर सोध्दैछ दाले हो। ओके सो है, अन्त हामी नेपालीहरूलाई चाहिँ नि सिलगढीमा सर्भाइभ गर्नु कतिको साह्रो पर्छ होला ती?
एक्चुली नेपालीहरूलाई चाहिँ के भनौँ, कम्पेयर टु अदर्स होइन, अलिकति टफै छ।
हजुर
हामीलाई हरेक चिजमा कम्पिटिसन गर्नुपर्छ, नेपाली भनेर अलिक छुट्याउँछ पनि।
हजुर हजुर।
त्यसले गर्दा अलिकति टफै छ भनौँ कम्पेयर टु अदर्स।
तपाईँलाई के लाग्छ दी, कतिको साह्रो पर्छ यता बाँच्न लागि? लाइक सबै कुरामा महँगो त्योहरूले भन्छ होला, डक्छ होला।
त्यो चाहिँ हो, सबभन्दा ठुलो यहाँनिर अलिकति नेपाली र अरू बङ्गालीहरूलाई चाहिँ छुट्याउँछ होइन। फेस हेरेर जातहरू चिजको दामहरू बढाउँछ ओर्छ हो, त्यो त्यस्तोहरू गर्छ।
हजुर।
अन्त नेपालीलाई सिलगढीमा अलिकति साह्रै छ।
तपाईँहरू कहाँको हुनुहुन्छ खासमा?
हामी जयगाउँ।
जयगाउँको हामी।
जयगाउँको। यता बस्नुभएको कति वर्ष भयो?
Almost more than 10 years.
ए यता कामहरू गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर।
ए अन्त तपाईँहरूलाई त त्यस्तो त भएको तपाईँहरूलाई फर्स्ट फर्स्ट आउँदाखेरि लाइक हुन्छ नि
हजुर, पुरा भइसकेको छ
भयो
गाडी भाडा महँगो लिएको?
हामीलाई।
लिएको चिजहरू।
पुरा पुरा छुट्टाएको, चिङ्काइजहरू भनेर जिस्काएको, हेपेको, यस्तोहरू पुरा भइसकेको छ हामीसँग।
हुन्छ, thank you the, thank you है, thank you for the cooperation.
Thank you, all the best.
हुन्छ। सो गाइज है फाइनली हामी चाहिँ भिडियो बनाएर आइसक्यौँ यहाँ रुमतिर है। र यहाँको हल्का दृश्य हेरिहाल्नुहोस् पहिला, मजाको छ हो। अन्त त्यही त है, आज चाहिँ म प्लान गरेको थिएँ होइन, यहाँको हाम्रो नेपालीहरू हुन्छ जति पनि होइन, उहाँहरूलाई क्वेसन सोध्ने यताउता होइन, like how is your life going on in Siliguri होइन, सिलगढीमा बाँच्नु कतिको साह्रो छ, कतिको दुःख के के भोग्नुपर्छ भन्ने कुराहरू सोध्नु आँटेको थिएँ होइन। तर प्रायः नेपाली भेटेन पनि है, प्रायः नेपाली भेटेन पनि र भेटेकोले पनि अब 1-2%हरूले मात्रै माने कि अरूले गर्नै मानेन। किनकि प्रायः क्या यता चाहिँ के हुँदो रहेछ भन्दा कपल्सहरू हुँदो रहेछ नि त है। त्यो अब हाम्रो कालिम्पोङमा जस्तो केटीहरू ग्रुपै केटाहरू ग्रुपै चाहिँ हो त्यस्तो चाहिँ हुँदैन रहेछ। यता चाहिँ हिँड्ने भए पनि आफ्नै मतलबको लागि बोयफ्रेन्ड या त गर्लफ्रेन्डसँग मात्रै हिँडिरहेको हुँदो रहेछ हो। त्यही भएर सोद्धा पनि कति मान्दैन कि। एनिवेज है, अन्त यो भिडियो त्यस्तो लामो पनि छैन, तपाईँहरूलाई मजा आयो होला, एक दुईजनालाई सोध्नु पाएँ होइन, उहाँहरूको अब भनाइबाट तपाईँले बुझिहाल्नुहोस् है। फर्स्ट अफ अल चाहिँ एकदम अब साह्रो पर्छ, डक्छ हामीलाई होइन, हामीलाई सेतो हामी सेते छौँ भनेर, हामी नेपाली हौँ भनेर डक्छ, चिङ्की आइस भनेर जिस्काउँछ अरे, मोमो समथिङ के भन्छ अरे है।
न्यु कमरलाई
बट होइन, म चाहिँ यति हो, I'm proud to be Nepali क्या, नेपाली भएर म प्राउड छु क्या एकदम क्या, थर्काइन्छ क्या सिलगढी पनि थर्काउनु पऱ्यो भनेर अब। तर क्या मलाई आज धेरै ज्ञान पाएँ मैले, धेरै कुरा सिक्नु पाएँ होइन, एक्सपिरियन्स दामी भयो होइन। एक्सपिरियन्स क्या हुन्छ नि अब यस्तो हार्स जग्गामा आएर भिडियो बनाउनु होइन, त्यहाँ मान्छेलाई हिँड्नु लजाइरहेको हुन्छ कति होइन प्रायः, तर अब हामी भिडियो बनाउँदै कालिँदै हिँड्यौँ, एकदम मजा आयो होइन। अब चाहिँ हामी यहाँ रुमतिर आइसक्यौँ है। अन्त रुम चाहिँ यहाँ यस्तो छ हाम्रो साथ दोस्तको है, हेलो दी है, यहाँ चाहिँ किचन रहेछ हो।
चिया खानु जाउँ अब होइन।
अन्त यहाँ चाहिँ सुत्ने रुम, डल्लै फ्ल्याटै लिएको रहेछ केटाहरूले हो। अन्त so this is the room है। सो अब आजको लागि यति, अब भोलि चाहिँ हाम्रो के छ भनिदिइहाल दोस्त, अलिकति भोलि के छ अलिकति भनिदिइहाल।
भोलि चाहिँ गाइस होली हुँदैछ सिलगढी कलेजमा हो।
अन्त यसलाई बोलाएको होली पनि खेल्नु, अन्त हल्का।
भोलि त हामी झन् फेरि बौला। खासमा चाहिँ होली चाहिँ बुधबार हो, त्यसमा चाहिँ म कालिम्पोङ पुगिसक्छु, कालिम्पोङ बनाउनुपर्छ। तर यहाँ चाहिँ सिलगढी कलेजमा चाहिँ मन्डे प्रोग्राम हुन्छ रहेछ है। भोलि मन्डे प्रोग्राम
पनि बनाउँदैछ यसले भोलिको दिनको।
सो एनिवेज है, त्यो पनि हेरिदिनुहोस् होला भन्ने आशा गर्छु। सो
लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु।
त्योमा नोटिफिकेसन बेल पनि बजाइदिइहाल्नुहोस्। अब आजको लागि यति, see you guys in my next video. Till then है, सबैजनालाई बाई बाई। यस्तै छ यताको है, ओभर गरम ओभर। सो आजको लागि यति, see you guys in my next video. Till then, peace off है। यहाँनिर चाहिँ हामीले हिजो खाएको बिस्किटहरू, मैले ट्राइपोडहरू पनि केही नलगिगएको आज हो, चार्जरहरू छ यहीँ, यतिकै छ। Okay guys, bye bye.